Title sponsor
Citynet Private Limited, नेटको लागि भरपर्दो साथी।
Beauty partner
Riju beauty parlour Chabahil,
fashion partner
the Red Apple Sundhara,
printing partner
Olive Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Jai Mata Kali सुनचाँदी पसल Mulpani road Kandadhari,
photography partner
Prayag studio Pepsi Cola,
voting partner
माइपे,
media partner
online press.
Reality television.
नमस्कार, लाइफ ओके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा Life OK Television presents Little Talent season 4 को होस्ट म कृष्णा गुरुङ हजुरहरू सामु उपस्थित भइसकेकी छु। आज हामीले राउन्ड 2 को एपिसोड 2 हेर्नेछौँ। आज हामीले 25 जना प्रतिस्पर्धीहरूको प्रस्तुति हेर्नेछौँ र तीमध्ये 5 जना आउट हुनेछन्। अब कार्यक्रमलाई सुरु गर्नुभन्दा अगाडि म स्पोन्सरहरूको नाम लिन चाहन्छु र उहाँ हुनुहुन्छ title sponsor Citynet, fashion partner the Red Apple Sundhara, beauty partner Riju beauty parlour Chabahil, printing partner the Olive Press Bagbazar, photography partner Prayag studio Pepsicola, supported by Prakash Electronics Pepsicola, media partner online press र रियालिटी टेलिभिजन। अब म ढिला नगरिकन हाम्रो जजेसहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो पहिलो जज हुनुहुन्छ मोडल तथा कोरियोग्राफर सञ्जीव सिंह कार्की सर। सर हजुरलाई स्वागत छ।
नमस्ते।
हाम्रो दोस्रो जज हुनुहुन्छ कोरियोग्राफर तथा मोडल सन्तोषी लम्साल म्याम। म्याम हजुरलाई पनि स्वागत छ।
नमस्ते।
अब म यस एपिसोडको फर्स्ट कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ साम्भवी भट्टराई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले शाम्भवीजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई शाम्भवीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो शाम्भवीजी, हजुरको डान्समा चाहिँ लुक्स एकदम डाउन छ है, किनकि लिपसिङ गर्नुपर्छ डान्समा। जस्तै अब हजुरले फ्ल्याग युज गर्नुभएको छ, फ्ल्यागलाई सुताएर राख्नु भएको छ। I think यो फ्ल्याग चाहिँ सुताएर राख्न मिल्दैन, किन भन्दाखेरि हामीले जब एउटा राष्ट्रिय भक्ति गीत छानिसकेपछि फ्ल्यागलाई डाउन हुने बित्तिकै त्यहाँबाट चाहिँ अलिकति डोमिनेट जस्तो देखिन्छ। र रहेको कुराहरू एकदम स्टेप सम्झेर नाच्नु भएको छ, यो कुरा एकदम ध्यान दिनुहोस् र इनर्जी लेभल अलिकति थोरै बिल्डअप गर्नैपर्छ, मिहिनेत धेरै गर्नुहोस्, अगाडि बढ्नुहोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट शाम्भवीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई शाम्भवीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो शाम्भवीजी, हजुरको डान्स राम्रो छ, सिम्पल छ स्टेपहरू, तर कता कता एक्सप्रेसन अनि एनर्जीहरू चाहिँ एकदमै लो देखिरहेछ अनि स्टेज कभरिङहरू पनि एकदम मजाले छैन, एकदम नर्भसनेस देखिरहेछ। यो सानो सानो कुराहरूमा चाहिँ फोकस गर्नु होला, नेक्स्ट राउन्डमा चाहिँ यो कुराहरूमा ध्यान दिनु होला र अझै मिहिनेत गर्नु होला। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट शाम्भवीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रियांशी खनाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले श्रेयांशीजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि पर्सनली उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई श्रेयांशीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो श्रेयांशीजी, बिच बिचमा एक्सप्रेसन एनर्जी दुवै गायब भइरहेछ बिच बिचमा होइन। त्यो सानो सानो कुराले चाहिँ एकदमै इफेक्ट पार्छ पछि गएर हजुरको पछिको पर्फर्मेन्सहरूमा, पछिको राउन्डहरूमा। कुराहरूलाई चाहिँ ध्यान दिनु होला र अझै मिहिनेत गर्नु होला। Best of luck.
हामीले म्यामबाट श्रेयांशीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई श्रेयांशीजीको प्रस्तुति कस्तो लाग्यो त?
श्रेयांशीजी, गीत सिलेक्सन एकदम राम्रो छ, हजुरको स्टार्टिङ एकदम राम्रो छ। पछि फेरि हजुरले जुन लिपसिङबाट मात्रै उठाउनु भएको छ एक्सप्रेसन, त्यो एकदम ध्यान दिनुहोस्, किनकि डान्स भन्ने बित्तिकै हजुरले म्युजिक होस् या लिपसिङ होस् या बिटहरू हुन्छ, एक्सप्रेसनलाई चाहिँ उठाइहाल्ने हो कि काहीँ अप छ फेरि काहीँ डाउन छ, काहीँ अप छ फेरि काहीँ डाउन छ है। अनि पछि फेरि रिकभर गर्नुभएको छ, एक्सप्रेसन मजाले खुलेर नाच्नु भएको छ, स्टेप गर्नुभएको छ र स्टेप सिम्पल छ, अलिकति ध्यान दिनै पर्छ किनकि कम्पिटिसन हो, कम्पिटिसन जस्तो हुनु पऱ्यो, लेभल एकदम टप हुनुपर्छ। मिहिनेत अझै धेरै गर्नुहोस्, हजुरलाई नेक्स्ट राउन्डको लागि अल the best.
हामीले दुवैजना जजबाट श्रेयांशीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ स्तुति रेग्मी। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
रातो र चन्द्र सूर्य झन्की निशान हाम्रो, जिउँदो रगत छरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य झन्की निशान हाम्रो, जिउँदो रगत छरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। हिमाल झैँ अटल यो झुकेन यो कहिले, बग्दैन यो कहिले सङ्गी निशान हाम्रो। हिमाल झैँ अटल यो झुकेन यो कहिले, बग्दैन यो कहिले सङ्गी निशान हाम्रो। यो जन्म झैँ जगतमा कैयौँ प्रहार आए, साम्राज्य भुइँ हारे हारेन शान हाम्रो। रातो र चन्द्र सूर्य सङ्गी निशान हाम्रो, जिउँदो रगत छरियो बल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो।
हामीले स्तुतिजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूलाई पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई स्तुतिजीको प्रस्तुति कस्तो लाग्यो त?
स्तुतिजी, यति युनिक छ हजुरको ड्रेसअप है, डान्स गीत सिलेक्सन एकदम राम्रो छ। र अब लिरिक्सहरूमा कतिपय कुराहरू चाहिँ अलिक स्टेपहरू रिपिट भइरहेको छ, एकदम ध्यान दिनुपर्छ। स्टेज कभरिङ अलिकति विक छ है। एज अ ग्रुपमा नाच्दा पनि राम्रो देख्ने डान्स हो यो। र हजुरले जे होस् आर्ट गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, देखिएको छ, एजको हिसाबले मेन्टेन गर्नुभएको छ, एकदम राम्रो छ। र अलिक डिफ्रेन्ट छ डान्स, पक्कै पनि यस्तै डिफ्रेन्ट डान्सहरू भयो भने हजुरको ट्यालेन्ट पनि, ट्यालेन्टको सम्मान पनि हुन्छ, हजुरले धेरै कुराहरू सिक्ने मौका पाउनुहुन्छ, यो हजुरमा देखिएका छौँ। र नेक्स्ट राउन्डमा अझ योभन्दा बेटर गर्नुहोस्, हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट स्तुतिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई स्तुतिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो स्तुतिजी, हजुर चाहिँ सानो मान्छेले एकदम खतरावाला गीत चुज गर्नुभएको छ, एकदमै गाह्रो गीत। अनि मलाई हजुरको ड्रेस चाहिँ एकदमै मन पऱ्यो बाई the way होइन, एकदम युनिक खालको एकदम राम्रो ड्रेस छ हजुरको। अनि हजुरको डान्स, एक्सप्रेसन, एनर्जी सबै ओभरअल एकदमै राम्रो छ होइन, त्यसमा नो कम्प्लेन्स। र हजुरमा चाहिँ हजुर अझै योभन्दा अझै खत्रै गर्न सक्नुहुन्छ जस्तो लाग्यो, हजुरमा त्यो क्यापेसिटी छ जस्तो लाग्यो। र अबको अपकमिङ राउन्डमा चाहिँ हजुरको अझै खतरा खतरा डान्स पर्फर्मेन्स देख्न पाऊँ। Best of luck for your upcoming performance, upcoming round.
हामीले दुवैजना जजबाट स्तुतिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ शुभेच्छा तिमल्सिना। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
शुभेक्षाजीको प्रस्तुति हामीले हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई शुभेच्छाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो शुभेच्छाजी, हजुरको ड्रेस, हजुरको सङ चोइस एकदम राम्रो छ, तर हजुर कता कता एक्सप्रेसन चाहिँ अलिक कम देखिरहेछ होइन। अन्त हजुरको ड्रेसले चाहिँ हजुरको डान्स पर्फर्मेन्स स्टेप्सहरू चाहिँ एकदम मजाले खुलाइदिएको छ। अन्त मारुनी आफैमा पनि एकदमै राम्रो डान्स हो, ड्रेस पनि यत्तिकै राम्रो हुन्छ मारुनीको, र झन् हजुर जस्तो राम्रो सानो बच्चाले मारुनी ड्रेस लगाएर गर्दा एकदमै राम्रो देखिएको छ। तर अर्को राउन्डमा चाहिँ एक्सप्रेसनमा चाहिँ अलिक फोकस गर्नु होला। त्यही भन्दै बेस्ट अफ लक।
हामीले म्यामबाट शुभेच्छाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई शुभेच्छाजीको प्रस्तुति कस्तो लाग्यो त?
शुभेच्छाजी है, मारुनी सङ आफैमा राम्रो, ड्रेसअप पर्फेक्ट छ हजुरले, डान्स स्टेप्सहरू राम्रो छ, तर हल्का ढल्केर नाच्दाखेरि एकदम बेस्ट हुन्थ्यो। एक्सप्रेसन चाहिँ अलिकति कमी छ है, सिरियस भएर नाच्नु भएको छ, लिपसिङबाट मात्रै उठाउनु भएको छ डान्सलाई। त्यो गर्नुभन्दा पनि हजुरले चाहिँ म्युजिकबाटै एकदम ध्यान दिनुपर्ने हुन्छ। मारुनी डान्स एक गीत त एकदम फेमस गीत हो है, र मिहिनेत अझै पनि गर्नुपर्ने हुन्छ। अब मिहिनेत देखिएको अलिक कमी देखिएको छ, नेक्स्ट राउन्डको लागि एकदम धेरै तयारी गर्नुहोला। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट शुभेच्छाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ प्रीत सूर्य। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हुकुम बक्सियोस्।
हामीले सुप्रीतजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सुप्रीतजीको प्रस्तुति कस्तो लाग्यो त?
प्रितजी है, तारिफ योग्य पनि छ, डान्स एक्सप्रेसन एकदम राम्रो छ हजुरको। र मलाई चाहिँ के रह्यो भने स्टार्टिङ लङ टाइमसम्म स्टेप्स रिपिट गरिराख्नु भएको थियो र लागिरहेको थियो मलाई अब डान्स गाह्रै होला किन स्टार्टिङै त्यो भएपछि भन्ने सोचेको थिएँ, तर जुन हजुरको एक्सप्रेसन आयो नि त्यहाँदेखि त फाडिदिए जाए है, एकदम इन्जोय गऱ्यौँ मस्त। गर्ल्सको लिपसिङ पनि मस्त खुलेर नाच्नु भएको छ, एक्सप्रेसन दिनुभएको छ, स्टेप गर्नुभएको छ। बोइजको लिपसिङमा झन् मजाले हाँसेर एकदम है। हामी ड्रेसअपतिर गएनौँ किनकि हजुरको ड्रेसअप पनि हुन्छ होइन, तर तपाईँकोमा आफैमा क्युटनेस छ, डान्स राम्रो गर्नुभएको छ, अलिकति स्टेज कभरिङ गर्नुहोला, मिहिनेत एकदम धेरै गर्नुहोला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट सुप्रितजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई सुप्रितजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सुप्रितजी, फर्स्टमा चाहिँ म हजुरको एक्सप्रेसनको नै कमेन्ट गर्छु है। हजुर सानो मान्छेले यस्तो मजाले एक्सप्रेसन दिनुभएको छ, हजुर यति क्युट देखेको छ है। हजुरको एक्सप्रेसन चाहिँ एकदमै राम्रो छ। र डान्सको कुरा गर्नुपर्दा चाहिँ एकदम स्टेप एकदम सिम्पल छ, कोरियोग्राफी एकदम सिम्पल छ, हजुर राम्रो देखेको छ। तर अपकमिङ राउन्डको लागि चाहिँ हजुर अझै मिहिनेत गर्नुपर्छ, स्टेप्सहरूमा, कोरियोग्राफीहरूमा, हजुरको बडीमा मिहिनेत गर्नुपर्छ र अझै मिहिनेत गर्नुहोस्। यसरी नै स्माइल गर्दै सबै जजहरूलाई इम्प्रेस गर्नुहोस् सधैँ। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट सुप्रितजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आर्य तिमल्सिना। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
Bring it on.
हामीले आर्यजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब मलाई मात्रै राम्रो लागेर भएन, म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई आर्यजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आर्यजी, हजुरको चाहिँ क्यामेरामा I contact पनि छैन है, एक्सप्रेसन पनि एकदमै कम देखिरहेछ, एनर्जी पनि कम देखिरहेछ। हजुर चाहिँ साइडमा हेर्दै डान्स गरिराख्नु भएको छ है, त्यस्तो चाहिँ नगर्नु होला, क्यामेरामा हेरेर फोकस गरेर गर्नु होला है। र एक्सप्रेसनमा ध्यान दिनु होला, बडी सरले भने जस्तो बडी डाउन गर्नु होला है। एकदम ठाडो देखिरहेको छ डान्सै हुन्छ नि, हजुरले गर्नुभएको स्टेपहरू पनि त्यो बडी एकदम ठाडो गरेर एकदम नराम्रो देखिरहेको छ है। सबै कुराहरूलाई चाहिँ फोकस गरेर अर्को राउन्डमा चाहिँ एकदमै मिहिनेत गर्नु होला है। त्यही भन्दै बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट आर्यजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आर्यजीको प्रस्तुति कस्तो लाग्यो त?
आर्याजी, गीत सिलेक्सन एकदम राम्रो छ र स्टेपहरू गर्दाखेरि चाहिँ हजुरको जुन बडी डाउनै छैन क्या, ठाडै नाच्नु भएको छ अनि एक्सप्रेसन एकदम छैन है। स्टेपहरू गर्ने स्टाइल चाहियो त्यो छैन, आफ्नै चाहिँ स्टाइल हुनुपऱ्यो डान्स गर्दाखेरि। गीत जसुकैको होस् त्योभन्दा पनि आफूले कस्तो गर्ने, प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरामा डिपेन्ड हुन्छ है। ड्रेसअप अब मोडर्न छ गीत गर्नुभएको छ, ड्रेसअप ठिकै छ, तर इनर्जी लेभललाई त्यो लिपसिङहरूलाई हजुरले एकदम ध्यान दिनुपर्छ। र अप डाउन डान्स गर्दाखेरि जहिले पनि हामी ठाडै नाचिँदैन, अप डाउन बस्ने स्टेप हुन्छ होइन, फ्लो स्टेपहरू हुन्छ, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। मिहिनेत अलिक कमी नै देखिरहेको छु, हजुरले कतै कपी गरे जस्तो देखिरहेको छौँ है। र मिहिनेत एकदम धेरै गर्नुहोस्, किनकि कम्पिटिसन हो, कम्पिटिसन जस्तै हुनुपऱ्यो। हामीलाई लेभल एकदम हाई लेभल चाहिएको छ, लेभल अलिक टपै हुनुपर्छ। मिहिनेत धेरै गर्नु होला। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट आर्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अप्सना राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
सेवारो सोल्टी सेवारो है।
हामीले अप्सनाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अप्सनाजीको प्रस्तुति कस्तो लाग्यो त?
अप्सनाजी, किनकि गीत सिलेक्सन गरिसकेपछि त्यसलाई न्याय दिनुपर्छ है, त्यो कुरा अलिकति ध्यान दिनुहोस् हजुरले। हजुरको पनि बडी ल्याङ्ग्वेज हल्कै यो जुन गीत अनुसारको बिटहरू पनि एकदम ध्यान दिनुपर्ने हुन्छ है। र रहेको कुरा हजुर स्टेज कभरिङ भयो है, अनि टाइमिङहरू भयो, कुन टाइममा कुन स्टेप गर्ने, हजुर जुन त्योदेखि चाहिँ स्टेप अप डाउन छ नि त्यो स्टेप प्रायः अलिक कमै हुन्छ यो गीतमा है, त्यो कुरा एकदम ध्यान दिनुहोस्। एक्सप्रेसन चाहिँ अलिकति सिरियस देखेँ आज मैले हजुरलाई, किनकि डान्स हजुरको अडिसन राउन्डदेखि पछिल्लो दुई चार एपिसोडमा एकदम राम्रो थियो, तर आज अलिकति प्र्याक्टिस कमी देखेँ मैले। अझै धेरै गर्नु होला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट अप्सनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई अप्सनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अप्सनाजी, हजुरको डान्सको कुरा गर्नुपर्दा चाहिँ ओभरअल राम्रो छ है। एक्सप्रेसन पनि अगाडि चाहिँ स्टार्टिङमा चाहिँ हजुरको एक्सप्रेसन थिएन, तर पछि चाहिँ हजुरले एक्सप्रेसन पनि दिनुभएको छ है। र एनर्जी पनि हल्का कता कता गएको छ, कता कता आइरहेछ है। सानो सानो कुरामा चाहिँ फोकस गर्नु होला। अन्त ओभरअल हजुरको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ है। हजुर योभन्दा पनि अझै बेटर गर्न सक्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ हजुरको बडी ल्याङ्ग्वेज हेर्दाखेरि। त्यही भएर अझै मिहिनेत गर्नु होला अपकमिङ राउन्डको लागि चाहिँ। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट अप्सनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ कबिर भट्टराई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
कवीरजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई कवीरजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो कवीरजी, हजुर चाहिँ सानो मान्छेले एकदम फेमस गीत चुज गर्नुभएको रहेछ र हजुरको डान्स स्टेप पनि राम्रो छ, एकदम सिम्पल छ। हजुर डान्स स्टेप पनि गर्नुभएको छ, तर हजुरको एक्सप्रेसन चाहिँ अलिक थिएन है। हजुर त्यो एक्सप्रेसन मात्रै हल्का मात्रै स्माइल मात्रै गरेर गरिदिनु भएको भए पनि एकदमै राम्रो देखिन्थ्यो हजुरको पर्फर्मेन्स। हजुरको एक्सप्रेसनले गर्दा चाहिँ एकदमै डान्स चाहिँ एकदम अल्छी लाग्दो जस्तो देखेको छ है। त्यही भएर यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु होला है। र अर्को पालि चाहिँ एक्सप्रेसन दिनु होला, अझै मिहिनेत गर्नु होला। त्यही भन्दै बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट कवीरजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई कवीरजीको प्रस्तुति कस्तो लाग्यो त?
कवीर सिंहजी है, हजुरको डान्सको कुरा गर्नुपर्दाखेरि एज सानो, स्टेप सिम्पल गर्नुभएको छ र यो कुरा एक्सप्रेसनको, एक्सप्रेसन छैन, लिपसिङै छैन भनेपछि डान्स एकदम गाह्रो छ, मिहिनेत गर्नुपर्छ। अनि हजुरले जुन प्रोग्राम हेर्नुहुन्छ सबैजनाको प्रोग्राम हेर्नुहोला, किनभने आफ्नो डान्स मात्रै हेरेर स्टेप गर्ने होइन, किनकि कसले कस्तो नाच्यो, हामीले ऊबाट चाहिँ कसरी गर्ने, डान्सहरू मोडिफाई गर्न सकिन्छ, स्टेप्सहरू होइन, त्यो कुराहरू अरूको हेरेर पनि धेरै कुरा सिकिन्छ। भनिन्छ नि पढेर भन्दा पढेर धेरै गरिन्छ भने त्यो कुरालाई एकदम हजुरले नोटिस गर्नुहोला है। आफ्नो हेऱ्यो अनि टिभी बन्द गर्ने भन्दा पनि अरूले के गर्दैछ, मैले त्योभन्दा राम्रो गर्न सक्छु होइन, कमेन्ट कस्तो आइरहेछ, जजमेन्टको कस्तो कमेन्ट छ, कहाँनिर मैले इम्प्रुभ गर्नुपर्ने हो, त्यो कुराहरूको एकदम मध्यनजर गर्नुहोला। र नेक्स्ट राउन्डको लागि चाहिँ हजुरले धेरै राम्रो मिहिनेत गर्नुपर्छ, धेरै तयारी गर्नुपर्छ भन्दै हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट कवीरजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अभिलिसा बिके। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
तिम्रो नाउँ के हो भन न, गाउँका हो लगाना, मै तिम्रो मायालु तिमी मेरै हो भन न। तिम्रो नाउँ के हो भन न, गाउँका हो लगाना, मै तिम्रो मायालु तिमी मेरै हो भन न। मन गए छोड्दिन, माया यो मर्दैन, खाइदे कसम भन्छु म, तिमी नै छौ मेरो मानमा, तिमी नै छौ मेरो मानमा। तिम्रो नाउँ के हो भन न, गाउँका हो लगाना, मै तिम्रो मायालु तिमी मेरै हो भन न। फर्केर हेर न मायालु, तिम्रै लागि म आएछु, गीत मायाको गाएर मोहनी तिमीलाई लाउँदैछु। फर्केर हेर न मायालु, तिम्रै लागि म आएछु, गीत मायाको गाएर मोहनी तिमीलाई लाउँदैछु।
हामीले अभिलिसाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई अभिलिसाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अभिलिसाजी, हजुरको जुन लेभल यो होइन, डान्सको लेभल धेरै माथि हुनुपर्ने हो। र अर्को कुरा रह्यो, हामी डान्स गर्दाखेरि ड्रेसअप त हाम्रो क्राइटेरियामै पर्छ। अनि हजुरको जुन तयारी एकदम विकनेस देखेँ मैले, किनकि सिरियसनेस छ, गीत यति भए पनि गीतलाई इनर्जी दिन सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। र अनि सक्स लाएर डान्स गर्न मिल्दैन, यो कुरा पनि एकदम नोटिस गर्नु हजुरले। र अब नेक्स्ट राउन्डमा चाहिँ अलिकति एकदम ध्यान दिनु होला, energy level, dress up, stage covering है, फेसियल एक्सप्रेसन, यो एकदम हाम्रो क्राइटेरियाभित्र पर्ने कुरा हो।
र यसलाई अन्यथा नलिकन कसरी चाहिँ म अगाडि बढ्ने हो त्यो कुरा एकदम सोच्नु होला र मिहिनेत एकदम धेरै गर्नुपर्छ। आजको लेभल एकदम हजुरको एकदम डाउन छ, यसलाई चाहिँ कसरी उठाउने हजुरमा डिपेन्ड हुन्छ। अब let's see, अब नेक्स्टको तयारी अझै बेटर गर्नु होला। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट अभिलिसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई अभिलिसाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अभिलिषाजी, हजुरले चाहिँ हजुरको पर्फर्मेन्स चाहिँ राम्रो छ है, तर हजुरको डान्स हेर्दाखेरि चाहिँ हजुरले चाहिँ योभन्दा पनि अझै बेटर गर्न सक्नुहुन्छ जस्तो लाग्यो। हजुरको बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ है, हजुर एकदम सिम्पल कोरियोग्राफी चुज गर्नुभएको रहेछ, गीत पनि स्लो खालको चुज गर्नुभएको रहेछ होइन, राम्रो छ, गीत पनि राम्रो छ, तर अझै स्टेपहरू चाहिँ अझै एडभान्स गरेको भए हजुरलाई चाहिँ अझै सिनियर हुनुहुन्छ, हजुर अझै राम्रो देखिन्थ्यो। त्यही भएर त्यो सानो सानो कुरामा फोकस गर्नुहोला र एक्सप्रेसनमा पनि अलिकति डल देखिरहेको छ, एक्सप्रेसन, एनर्जी सबै कुरामा चाहिँ एकदमै फोकस गर्नुहोला। त्यही भन्दै अपकमिङ राउन्डको लागि बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट अभिलिसाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ एलेक्स। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
आम्स्टर्डममा हिँड्न जर्मन गाडी आए सानो कामले भरे बेलुका छ पार्टी। आम्स्टर्डममा हिँड्न जर्मन गाडी आए सानो कामले भरे बेलुका छ पार्टी। चटो भर कालो चस्मा लाएर बाटो बाटो हिँड्छु म सुट्टा सकाएर, अघि पछि केटाहरू नसा हान्न रेडी, यताउता हल्ला खल्ला done it already. Yo Gypsy boy अति नै कान्छा कार बत्ती दै आफ्नै तालमा आफ्नै धुनमा डुबी हिँड्छु आफ्नै स्वरमा असली खुङ्खार बाबाजी, माथिबाट आउँछ मलाई एनर्जी, हरियो हर्बल रेमेडी लिगलाइज गर यो औषधि, हरियो हावामा मलाई हराउन देऊ, सोको ट्रिपमा मलाई रमाउन देऊ। आम्स्टर्डममा किन जर्मन गाडी आए सानो कामले भरे बेलुका छ पार्टी। आम्स्टर्डममा किन जर्मन गाडी आए सानो कामले भरे बेलुका छ पार्टी पार्टी पार्टी। जुकु जुकु night security tight back stage आइज if you really wanna fight, welcome to jungle कोही छैन हम्बल, र्याक र्याक हुक हुक रोयल रम्बल बाबु हो।
हामीले एलेक्सजीको प्रस्तुति हेरिसकेका छौँ। उहाँले आज निकै राम्रो प्रस्तुति देखाउनु भएको थियो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई एलेक्सजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो एलेक्सजी, हजुर चाहिँ अलिक एकदम फेमस गीत चुज गर्नुभएको रहेछ होइन, एम्स्टर्डममा भन्ने। हजुरको गीतले चाहिँ पुरै हामी यहाँ भाइब गरिरहेको थियौँ, बट हजुरको डान्समै जानुपर्दा चाहिँ कता कता सरले भने जस्तो डान्समा चाहिँ फिनिसिङहरू थिएन है। हजुर स्टेपहरू गर्नुभएको छ तर त्यो स्टेपहरू चाहिँ क्लियर छैन, फिनिसिङ छैन है। र नेक्स्ट राउन्डमा चाहिँ अझै हिपहप हो, हिपहपमा एकदम फिनिसिङ चाहिन्छ र एकदमै रफ देखिन्छ डान्स है। र नेक्स्ट राउन्डमा चाहिँ अझै मिहिनेत गर्नुहोला, अझै प्र्याक्टिस गर्नुहोला है। त्यही भन्दै बेस्ट अफ लक।
हामीले म्यामबाट एलेक्सजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई एलेक्सजीको प्रस्तुति कस्तो लाग्यो त?
एलेक्सजी है, डान्स हजुरको एउटै फर्म जान्छ र यो कुरा अब ट्यालेन्ट सो गर्ने हो है, किनकि culture, modern, hip hop, freestyle त्यो आफ्नो ठाउँमा छ र एउटै प्याटर्नमा हजुरको डान्स गयो भने पनि अलिकति डान्सले न्याय नपाउला जस्तो लाग्छ मलाई। र फिनिसिङहरू चाहिँ एकदम ध्यान दिनुपर्छ हजुरको स्टेज कभरिङहरू, यस्तो डान्सहरू गऱ्यो भने हजुरको स्टेज कभरिङहरू देखिँदैन है। सधैँ एउटै प्याटर्नमा गयो भने पनि त्यो लेभल पनि देखिँदैन, अरूको कम्पेरिजनमा अलिकति गाह्रो हुन्छ र आफ्नो स्ट्यान्डर्डलाई पनि मेन्टेन गर्नु होला है र लेभललाई पनि एकदम हाई गर्नुपर्छ। टप लेभलको डान्स गर्ने कोसिस गर्नुहोस्। नेक्स्ट राउन्डको लागि चाहिँ एकदम मिहिनेत धेरै गर्नुपर्छ। हजुरलाई नेक्स्ट राउन्डको लागि अल the best.
हामीले दुवैजना जजबाट एलेक्सीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ आयाना खान। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले आयानाजीको प्रस्तुति हेरिसकेका छौँ। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई आयानाजीको प्रस्तुति कस्तो लाग्यो त?
आयनाजी गीतलाई चाहिँ मजाले बुझ्ने होइन, रिसर्च गर्ने, के भनिरहेको छ गीतले, कस्तो ड्रेसअप हुन्छ, त्यो एकदम ध्यान दिनुपर्छ। किनकि मैले अहिले पनि दोहोऱ्याएको छु यो कुरा, हाम्रो एकजना बहिनीलाई, संस्कारकै बहिनी हुनुहुन्छ उहाँ स्टुडेन्ट, किनकि ड्रेसअप एकदम माइने राख्छ, किनकि एज अ कम्पिटिसन हो, क्राइटेरिया फेरि यही छ, stage covering, dress up, timing है, अनि फेसियल एक्सप्रेसन, यो चारवटा पार्ट हो र हामीले छुटायो एउटा छुट्ने बित्तिकै हामी डाउन भइहाल्छौँ। त्यो कुरा एकदम ध्यान दिनुहोस् है, त्यो कुरा एकदम पाइएन। त्यो साडी लगाए पनि ल ठिक छ, यसको लागि तपाईँ त्यो ड्रेसअप लाउनु भएको छ, त्यो पनि अलिकति म्यानेज गरेर लगाएको भए तपाईँको त्यो नाच्ने एकदमै कम्फर्टेबल देखेको छैन क्या, तलदेखि माथिसम्म कस्तो त्यो स्लिम टाइपको, त्यो पनि स्टेप गर्दा पनि नसुहाउने त्यो। अनि कपालहरूले हेर्नु त तपाईँको त्यहाँ अब अर्नामेन्ट्स ड्रेसअप भएको भए तपाईँको एक त मान्छेलाई ड्रेसअपले एकदम क्युटनेस देखिने कुरा हो, त्यहाँपछि त एक्सप्रेसन भन्ने कुरा आइहाल्छ, गर्दा गर्दै लिपसिङ गर्दै गएपछि भइहाल्छ। त्यो कुरा एकदम देखिएन र डान्स पनि सिम्पल देखियो, स्टेपहरू खुल्न सकेन। एजको हिसाबले अलिकति डान्स एकदम विक छ, मिहिनेत धेरै गर्नुपर्छ र मिहिनेत गर्नुहोस्, अगाडि बढ्नुहोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट आयानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई आयानाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो आयनाजी, हजुरको चाहिँ गीत अनुसार अलिकति ड्रेसअप भएन जस्तो लाग्यो है मलाई चाहिँ है। ड्रेसअप हाम्रो चाहिँ डान्समा चाहिँ ड्रेसअपले पनि एकदमै खुलाउँछ, ड्रेसअप, मेकअप, अर्नामेन्ट्स है। हजुरको चाहिँ अलिकति डल देखिरहेको थियो फेस होइन, एक्सप्रेसन पनि कता कता कमी अनि स्टेपहरूमा, एनर्जीमा एकदमै कमी कमजोरी देखिरहेको थियो। र यो सबै कुरालाई चाहिँ एकदमै फोकस गरेर है अर्को नेक्स्ट राउन्डमा चाहिँ अझै मिहिनेत गर्नु होला, किनकि हजुरको डान्स हेर्दाखेरि हजुर गर्न सक्ने बच्चा जस्तो लाग्यो है। र यो राउन्डमा चाहिँ अलिकति अल्छी गरेको जस्तो लाग्यो, अल्छी नगर्नुहोस्, अझै मिहिनेत गर्नुहोस् र अर्को राउन्डमा चाहिँ हजुर अझै राम्रो गरेको देख्न पाऊँ है। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट आयानाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ रेटिना गुरुङ। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले ग्रेटिनाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई ग्रेटिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो ग्रिटिना, हजुरको चाहिँ ड्रेसअपले चाहिँ एकदमै फरक पार्छ है हजुरको डान्स पर्फर्मेन्समा।
ग्रेट
हजुरको ड्रेसअप, मेकअप, हजुरको चाहिँ फेसै मजाले खुल्न पाएको थिएन है ड्रेसअपले गर्दाखेरि, र त्यो कुराहरूमा फोकस गर्नुहोला। र एनर्जीहरूमा हजुरको डान्स हेर्दाखेरि हजुरले गर्न सक्ने बच्चा जस्तो लाग्यो है, र स्टेपहरू पनि ठिक छ यतिको स्टेप, तर एनर्जीहरू एक्सप्रेसनहरू चाहिँ भएन है। त्यो कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु होला, मिहिनेत गर्नु होला। अर्को पालि चाहिँ त्यो सानो सानो सरले भनेको कुराहरूमा पनि ध्यान दिनु है, र अर्को पर्फर्मेन्सको लागि चाहिँ बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट ग्रेटिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई ग्रेटिनाजीको प्रस्तुति कस्तो लाग्यो त?
गुरुङजी है, गीत यति राम्रो सिलेक्सन छ हजुरहरूको है, राम्रो हुँदाहुँदै पनि हजुरले चाहिँ ड्रेसअपले हजुरलाई अलिकति डान्स गर्नलाई कम्फोर्टेबल देखिनँ मैले है। अनि स्टार्टिङ बिट छुटेको छ, याद गर्नुभएको छ हजुरले, स्टार्टिङ बिट छोड्नु भएको छ, पछि फेरि सेकेन्डबाट चाहिँ रिकभर गर्नुभयो। राम्रो डान्सरको खुबी त्यही हो। र हजुर यति राम्रो पर्फर्मेन्स दिने मान्छे आज आएर हामी सक भइरहेको छौँ क्या, जसले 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 राम्रो गर्नुहुन्छ भन्ने हामीलाई आश थियो, उहाँहरूको डान्स चाहिँ आज एकदम क्विक देखिरहेको छौँ। र ड्रेसअप एकदम ध्यान दिनुहोस् है, हामीले बारम्बार भन्दै आएको कुरा हो, ड्रेसअप, अर्नामेन्ट्स, गीतअनुसारको है, मेकअप पनि एकदम मायने राख्छ यो कुराहरू, किनकि हजुरले कम्पिटिसनहरूमा एकदम ध्यान दिनु है, किनकि हाम्रो नेपालमा त धेरैवटा कल्चर छ, एउटा कल्चरसँग बिलोङ गरेपछि त तपाईँको त ड्रेसअपले एकदम ध्यान दिनुपर्ने हुन्छ। अब इन्डियाको जस्तो बलिउड भए हो है, फेरि बलिउडमा अब हिन्दी गीत हुन्छ, जस्तो नाचे पनि ड्रेसअप त्यति मेकअप चाहिँदैन, जस्तो ड्रेस लगाए पनि हुन्छ। हाम्रो त अब कल्चरमा जाने हो, किनकि गुरुङ भयो, राई भयो, तामाङ भयो, मारुनी भयो, धोती चोलो अब झ्याउरे भयो, यो कुराले गर्दाखेरि हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ, हाम्रो क्राइटेरियाभित्र भएको कुराहरू हो। र तपाईँ राम्रो डान्स गर्ने मान्छे, आज हामीले अलिकति तपाईँहरूबाट निराश छौँ र नेक्स्ट टाइमको लागि चाहिँ एकदम धेरै मिहिनेत गर्नुहोस्, सबै कुरा ध्यान दिनु होला भन्दै हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट ग्रेटिनाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ लामा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
साथ तिम्रो मेरो मनलाई बानी परेछ, केही छिनलाई नभेटे नि मनलाई हानि परेछ। साथ तिम्रो मेरो मनलाई बानी परेछ, केही छिनलाई नभेटे नि मनलाई हानि परेछ। बग्ले मेरो दिन रात नै तिम्रो नै आवाजले, मायाको रुमालीले तिमीतिर उडाइ लग्या हो कि। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै। फर्की फर्की आउँछु म तिम्रो मनको नजिकै, फर्की फर्की बस्छु म तिम्रो घरको नजिकै। फर्की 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 फर्की।
हामीले सङ्गमजीको प्रस्तुति हेरिसकेका छौँ। आज उहाँले निकै राम्रो प्रस्तुति देखाउनु भएको थियो र अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सङ्गमजीको प्रस्तुति कस्तो लाग्यो त?
सङ्गमजी है, को एक्सप्रेसन है, अनि जब हामीले पर्फर्मेन्स गर्छौँ अगाडि हामीले इभन क्यामेरा छ भने क्यामेरालाई फोकस गर्ने हो, दर्शक हुन्छ भने दर्शकलाई फोकस गरेर नाच्ने हो, किन इन्टरटेन हो नि त यो डान्स भनेको होइन, अरूलाई इन्टरटेन दिने कुरा हो। र त्यही भएर अनि हजुरको इनर्जी राम्रो छ, गर्ने स्टाइल स्टेपहरू एकदम क्लियर छ, र भए तापनि हजुरको चाहिँ अलिकति कन्फिडेन्स चाहिँ मैले देखिनँ, कतै कतै सम्झेर डान्स गर्नुभएको छ, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। र एक्सप्रेसनलाई चाहिँ अझै पनि ध्यान दिनुहोस्, किनकि आफ्नो स्टाइल चाहियो, स्टाइलिस हुनु पऱ्यो क्या डान्सर भएपछि। र जुन तपाईँबाट चाहिँ अरूले पनि सिकोस् क्या, वाउ डान्स भनेको यो हो, यो पार्ट हुँदो रहेछ, यसरी यतिसम्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ अरूलाई पनि नलेज जाओस्। र नेक्स्ट राउन्डको लागि अझै धेरै मिहिनेत गर्नुहोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट सङ्गमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई। म्याम, हजुरलाई सङ्गमजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सङ्गमजी, हजुरको डान्स चाहिँ मलाई मन पर्यो है, राम्रो छ, स्टेप्सहरू पनि राम्रो गर्नुभएको छ हजुरले, तर हजुरको एक्सप्रेसनमा चाहिँ अलिकति कमी छ, एक्सप्रेसन र एनर्जीमा त्यो दुइटा कुरामा हजुरले अलिकति वर्क गर्नुभयो भने चाहिँ हजुरले एकदम फाटिदिनुहुन्छ है, किनकि हजुरको स्टेपहरू चाहिँ क्लियर छ, फिनिसिङ छ स्टेपहरूमा, जस्ट एनर्जी र एक्सप्रेसन चाहिँ अलिक पुगेको छैन, नत्र ओभरअल it's perfect र अझै मिहिनेत गर्नुहोला। Best of luck for your upcoming round.
हामीले दुवैजना जजबाट सङ्गमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सरिता लामिछाने। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
जेलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। जेलबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु। इसारै गरेर टाकौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायाको बारी सुन्तला घरी, झट्टारो हानी सुटुक्कै जारी। ओ मायाको बारी सुन्तला घरी, झट्टारो हानी सुटुक्कै जारी। कस्तो छ दुवैले चाखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला, ओ यो कुरा गोप्य नै राखौँला। मायालुले लगाइदेऊ न एउटा गुण, मायालुलाई लगाइदिउँला कानमा सुन। अझ पैँचो गर्न नि पाइन्न र, तिमीलाई नि पिरती चाहिन्न र। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने वैकुण्ठै तर्छु। दसौँला जोडी लाख बिन्ती गर्छु, तिमीले हाँस भने वैकुण्ठै तर्छु। फुल राखिदेऊ डाली भागौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला, हो यो कुरा गोप्य नै राखौँला।
हामीले सरिताजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सरिताजीको प्रस्तुति कस्तो लाग्यो त?
कता कता अलिक कमी कमजोरी देखिएको छ, किनकि हजुर सिनियर भएर अझै हजुरको बडी ल्याङ्ग्वेज हेर्दाखेरि, हजुरको त्यो सिम्पल बेसिक स्टेपहरू हेर्दाखेरि पनि त्यो हामीले थाहा पाउन सक्छौँ कि हजुरले कतिको गर्न सक्नुहुन्छ भनेर है। र त्यो हेर्दाखेरि चाहिँ हजुरले अझै योभन्दा खतरा गर्न सक्नुहुन्छ कि जस्तो लाग्यो। र एक्सप्रेसनहरूमा ध्यान दिनु होला, सबै कुरामा एकदम मजाले ध्यान दिएर अर्को राउन्डलाई चाहिँ अझै मिहिनेत गर्नु होला। Best of luck.
हामीले म्यामबाट सरिताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सरिताजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो लामिछानेजी है, हजुरको डान्सको कुरा गर्नुपर्दाखेरि है हजुरको लेभल चाहिँ अलि मैले डाउनै देखेँ, किनकि हजुरभन्दा सानो सानो पार्टिसिपेन्टहरू भाइहरू बहिनीहरू हुनुहुन्छ, उहाँहरूको डान्स प्रस्तुति एकदम लेभल एकदम हाई छ र हजुरको लेभलले चाहिँ अलिकति यो सिम्पल स्टेप, सिम्पल मुभमेन्टहरू अनि एक्सप्रेसनले मात्रै गरेर हल्लिएर मात्रै डान्स हुँदैन। डान्सको लागि ठुलो त्याग हुनुपर्छ। फर्स्ट अफ अल त आफूलाई चाहिँ फेभरेट के हो भन्ने कुरा आफूले याद गर्नुपर्छ है। र यहाँ चाहिँ के भने सिम्पल स्टेप छ, सिम्पलहरू तपाईँले स्टेपहरूलाई पनि त्यो पनि टाइमिङ पनि अपबिट देखिरहेको छु। अनि हजुरको कन्फिडेन्ट लेभल एकदम डाउन छ है, निराश हुनुहुन्छ, त्यो लेभल एकदम मेन्टेन गर्नुपर्छ, किनकि यो गीत भनेको है एकदम आफैमा राम्रो छ।
इन्जोय गरेर आफू पनि इन्जोय गरेर नाच्ने र अरूलाई पनि फुल्ली इन्जोय गराउने खालको गीत छ। यो गीत अनुसारको लेभल चाहिँ अलिकति मेन्टेन भएन र पक्कै पनि गीतले न्याय पाए जस्तो लागेन। मैले मिहिनेत अझै धेरै गर्नुपर्छ, मिहिनेत धेरै गर्नु होला। हजुरलाई नेक्स्ट राउन्डको लागि अल the best भन्न
हामीले दुवैजना जजबाट सरिताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सुप्रिया पौडेल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले सुप्रियाजीको प्रस्तुति हेरिसकेका छौँ। उहाँले आज निकै राम्रो प्रस्तुति देखाउनु भएको थियो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सुप्रियाजीको प्रस्तुति कस्तो लाग्यो त?
चाहन्छु। सुप्रियाजी सानो मान्छे है, अब डान्स त तपाईँको लेभल कहाँ छ कहाँ छ भए तापनि सानो कुरा म भनिहाल्छु, किनकि म देखिहाल्दो रहेछु क्या। किनकि मिस्टेक भन्ने कुरा हजुरले जब म्युजिक स्टार्टिङ हुन्छ नि त्यहाँबाट एक्सप्रेसन उठाउनुहोस्, किनकि हिजोको दिनमा हजुरको अडिसन राउन्डदेखि लिएर अगाडि दुई चारवटा एपिसोडमा हजुरको इनर्जी एक्सप्रेसन त्यत्तिकै लेभल थियो र लेभल त अहिले पनि इनर्जीको त्यत्तिकै हाई छ है। अहिले उस्तै मान्छे हुने पनि यो गीतमा डान्स चाहिँ एकदम डाउनै हुन्थ्यो क्या, तपाईँले उठाउनु भएको छ, इनर्जी दिनुभएको छ र एक्सप्रेसन चाहिँ लिपसिङबाट मात्रै स्टार्ट गर्नुभयो, त्यहाँनिर चाहिँ अलिकति खल्लो लाग्यो। तर सानो मान्छे हुनुहुन्छ, अब एजले पनि एकदम सानै हुनुहुन्छ र न्याय त दिनुभएको छ, तर अब हामीलाई के हुन्छ नि 100मा 100% नै खोज्छौँ हामीले त। ट्यालेन्ट सो भएको कम्पिटिसन भएको कारणले गर्दाखेरि राम्रै होस्, उहाँको अझ एकदम राम्रो गर्नुहोस् भन्ने आश हुन्छ र यो आशलाई निराश नपारिकन हजुरले आगामी दिनमा अझै राम्रो प्रस्तुति दिँदै जानुहोला भन्दै हजुरलाई अल the best भने।
हामीले सरबाट सुप्रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई सुप्रियाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सुप्रियाजी, हजुर चाहिँ छोटा पटका तर बडा धमाका हुँदो रहेछ है। हजुरको स्टार्टिङै एकदमै वाउ थियो है। हजुरको एनर्जी, एक्सप्रेसन, हजुर एकदमै हुन्छ नि एकदमै मनबाट ह्याप्पी भएर डान्स गरेको जस्तो देखिराख्नु भएको थियो। र हजुर सानो मान्छे यति क्युट, यति राम्री, झन् हजुरको ड्रेस त्यत्तिकै नै राम्रो।
हजुरको चाहिँ ओभरअल एकदमै राम्रो थियो कि काहीँ ठाउँै दिनुभएको थिएन हजुरले है। तर पनि अझै मिहिनेत गर्नु है, सब सानो सानो कुराहरू हुन्छ, त्यो कुराहरूमा फोकस गर्नु र अपकमिङ राउन्डमा चाहिँ अझै खत्रै गर्नु। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट सुप्रियाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ मर्सी भट्टराई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हे सानो समाउन नारीमा घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा। 22 वर्ष लागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने। हे 22 वर्ष लागिसक्या फिलै नहुने, मैयाहरू कति भेटे दिलै नहुने। ट्यालेन्ट स्यालेन्ट केही नचाहिने सपना सलमान खानको, केटाहरूलाई झुलाएर डेरेम समनको। म पनि भिनाजुको सिङ्गल सालो, गोरो गोरो कति खोज्छु यता हिँड्छौँ कालो। ए सानो समाउन नारीमा घुम्न जाउँ डिजेलको गाडीमा, हिलो लाग्ला नाइलनको साडीमा, हिलो लाग्ला नाइलनको साडीमा।
हामीले मर्सीजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति एकदम राम्रो लाग्यो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई मर्सीजीको प्रस्तुति कस्तो लाग्यो त?
मर्सीजीको डान्स राम्रो छ र रह्यो कुरा हाम्रो अब stage covering, dress up, makeup, यो कुरालाई एकदम हजुरले एकदम केयरलेस गर्नुभएको छ। यो कुराले तपाईँहरू पछि पर्ने सम्भावना धेरै हुन्छ। किन भन्दाखेरि डान्स कम्पिटिसन भनेको डान्स कम्पिटिसनमा फर्स्ट थिङ भनेको गीत सिलेक्सन चाहियो, गीत सिलेक्सन ड्रेसअप भयो, त्यहाँबाट आएर मेकअप भयो, त्यहाँबाट आएर हजुरको स्टेज कभरिङ, फेसियल एक्सप्रेसन, यो कुराहरू भनेको चारवटा पाटो चाहिँ भनेको डान्समा एकदम स्ट्रङ पाटोहरू हो। त्यही भएर तपाईँले चाहिँ यसलाई एकदम ध्यान दिनुहोस् है। नेक्स्ट राउन्डमा चाहिँ हजुरको लेभलमा चाहिँ यस्तो आयो भने एकदम गाह्रो हुन्छ सेलेक्सन गर्नलाई, किनकि अगाडि जति पनि प्रतिस्पर्धी हुन्छ उहाँले एकदम धेरै मिहिनेत गर्नुभएको छ, ड्रेसअपदेखि लिएर सबै कुरामा ध्यान दिनुपर्ने हुन्छ। र आगामी दिनमा यस्तो गल्तीहरू नगर्नुहोला। डान्स राम्रो हुँदाहुँदै राम्रो मान्छेहरू पछि परेको हामीलाई मन पनि पर्दैन र मिहिनेत अझै धेरै गर्नुहोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट मर्सीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई मर्सीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो मर्सीजी, अब सबै कुरा सरले भनिसक्नुभयो है। सरले भने जस्तो धेरै कुरामा चाहिँ केयरलेस गरेको जस्तो देखिरहेछ, त्यो कुराहरूमा चाहिँ फोकस गर्नु होला है। अपकमिङ राउन्डलाई चाहिँ यतिले पुग्दैन, अझै मिहिनेत गर्नु, अझै बेटर बनाउनु, आफूमा वर्क गर्नु र त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट मर्सीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ समृद्धि न्युपाने। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
पारी त्यो डाँडामा के घाम लाग्यो घमाइलो, भुँडीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि, सुन चाँदीले तिमीलाई भरौँला।
सुन चाँदी चाहिँदैन, सम्पत्तिलाई आइँदैन, माया गर्छौ कि नै भन न।
परी त्यो डाँडामा घेर घाम लाग्यो रमाइलो लाग्यो।
हामीले समृद्धिजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई समृद्धिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो समृद्धिजी, हजुरको एनर्जी राम्रो छ है, एक्सप्रेसन पनि राम्रो छ। कुनै कुनै ठाउँमा एनर्जी एक्सप्रेसन गएको छ होइन, बिचमा हराएको छ, त्यो कुराहरूमा फोकस गर्नुहोला। र मेन चाहिँ ड्रेसअपमा फोकस गर्नुहोला। ड्रेसअप चाहिँ सधैँ आफूलाई खुल्ने र आफू कम्फर्टेबल हुने लगाउनुपर्छ है, किनकि हजुर बिचमा अल्झिनु भएको छ त्यो लेहेङ्गाले गर्दाखेरि है। त्यही भएर अर्को पालि चाहिँ ड्रेसमा पनि फोकस गर्नुहोला, हजुर डान्स गर्दा अप्ठ्यारो नहोस् है। र यो सानो सानो कुरालाई फोकस गर्नुहोला र अर्को राउन्डमा चाहिँ हजुरलाई खतरा गरेको देख्न पाऊँ, त्यही भन्दै बेस्ट अफ लक।
हामीले सन्तोषी म्यामबाट समृद्धिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई समृद्धिजीको प्रस्तुति कस्तो लाग्यो त?
समृद्धिजी, हजुरको डान्सको कुरा गर्नुपर्दाखेरि मैले भनिसक्नु भएको छ, यही कुराहरू हामी दोहोऱ्याइरहेका छौँ बारम्बार है, किनकि केयरलेस देखि पनि रहेका छौँ। किनकि अब ड्रेस लाउने बच्चाले डान्स नराम्रो भए पनि उसले न्याय पाएको हुन्छ तपाईँको कारणले। तपाईँ राम्रो डान्स गर्नुहुन्छ, ड्रेस छैन। अब ड्रेस लाएर राम्रो नाचिरहेको छैन बच्चाहरू, तर उहाँले न्याय पाएको छ। किन भन्दाखेरि हामीले त समेट्नुपर्ने हुन्छ, किनकि अब dress up, timing, stage covering, overall कुराहरू होइन। अब डान्स कम्पिटिसनमा डान्सै मात्रै भन्ने कुरा नि ड्रेसअपले पनि त्यहाँ माइने राख्छ। कुन कल्चर हो, कुन कल्चरसँग बिलोङ गर्छ त्यहाँनिर डिपेन्ड हुन्छ क्या। त्यही भएर ड्रेसअप एकदम ध्यान दिनुहोस्। कम्फर्टेबल फर्स्ट थिङ, आफू कम्फर्टेबल केमा हुन्छ भन्दा पनि तपाईँले कुन गीतमा गइराख्नु भएको छ त्यो चाहिँ पनि याद गर्नु पऱ्यो। भन्दै नेक्स्ट टाइम एकदम धेरै मिहिनेत गर्नुहोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट समृद्धिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ स्वर्णिम भट्टराई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
के छ तिम्रो मनमा, के छ भनिदेऊ न, के छ मनै छु कि अरू नै छ? यदि मनै होइन भने भनिदिइहाल न। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख, तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख। भरे जति सबै माया दिए बढी भएछ, अब तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाइराख।
हामीले स्वर्णिमजीको प्रस्तुति हेरिसकेका छौँ। आज उहाँले निकै राम्रो प्रस्तुति देखाउनु भएको थियो। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई स्वर्णिमजीको प्रस्तुति कस्तो लाग्यो त?
सोनिमजी है, हजुरको जति पनि डान्स गर्नुहुन्छ फिनिसिङ राम्रो हुन्छ र एक्सप्रेसन चाहिँ अलिकति गाह्रो छ। स्टेज कभरिङलाई पनि ध्यान दिनुपर्छ। कम्पिटिसन हो, कम्पिटिसन जस्तै गर्नुपर्छ। मिहिनेतमा अलिकति कमी देखेका छौँ है, अलिकति हार्डवर्क गर्नुपऱ्यो आफ्नो अगाडि बढ्नको लागि है। र प्रोग्राम अरूको पनि हेर्दै गर्नुहोला र आफूले पनि आफूलाई मिहिनेत गर्दै गर्नुहोला र नेक्स्ट राउन्डको लागि हजुरलाई अल the best भन्न चाहेँ।
हामीले सरबाट स्वर्णिमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई स्वर्णिमजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो स्वर्णिमजी, सरले भने जस्तो हजुरको स्टेप्सहरू राम्रो छ, क्लियर गर्नुभएको छ, तर एक्सप्रेसनमा चाहिँ अलिक कमी कमजोरीहरू छ है, त्यो कुराहरूमा चाहिँ फोकस गर्नुहोला र ड्रेसअपमा पनि फोकस गर्नुहोला।
नत्र अरू त हजुरको पर्फर्मेन्स स्टेप्सहरू एकदमै राम्रो छ। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट स्वर्णिमजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ अङ्किता मगर। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाचु नाचु लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर भइस मेरो साउनको भेल झैँ, उर्लिएर भइस मेरो साउनको भेल झैँ, फुल टिपी सजिएन स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे, म त गाउँकै राम्री रे। गाउँकी गोरी सबको मन चोरी भाग्छौ रे सुटुक्कै, वैशाखको लाली चढेर हो कि सजिएकी छिटिक्कै, वैशाखको लाली चढेर हो कि सजिएकी छिटिक्कै।
हामीले अङ्किताजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु म्यामलाई, सन्तोषी म्याम, हजुरलाई अङ्किताजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो अङ्किताजी, हजुरको चाहिँ अगाडि राउन्डमा पनि हजुर चाहिँ एकदमै राम्रो पर्फर्मेन्स गर्नुभएको थियो है, दिनुभएको थियो। एनर्जी उत्तिकै राम्रो छ, अहिले पनि बिटहरू पनि टकटक मिलाउनु भएको छ, स्टेज कभरिङ पनि छ, सबै एकदमै राम्रो छ। ओभरअल हजुरको पर्फर्मेन्स एकदमै चित्त बुझ्दो छ, तर अझै हजुर चाहिँ अझै खतरा गर्न सक्नुहुन्छ भन्ने छ हामीलाई चाहिँ, र अर्को राउन्डमा चाहिँ अझै योभन्दा खतरा गरेको देख्न पाऊँ हजुरलाई। त्यही भन्दै बेस्ट अफ लक।
हामीले म्यामबाट अङ्किताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई अङ्किताजीको प्रस्तुति कस्तो लाग्यो त?
अङ्किताजीको है म्यामले तारिफमाथि तारिफ गर्नुभएको छ। योभन्दा पहिला पनि हजुरको अगाडिको एपिसोडमा पनि एकदम राम्रो थियो। हजुरको dance timing, finishing, steps, quality each and every perfect थियो। आज पनि त्यही देख्न पाएँ मैले। टाइमिङ छ, एकदम न्याय दिनुभएको छ गीतलाई। हरेक सानो सानो बिटहरू पनि मजाले खेलाउनुहुन्छ। स्टेज कभरिङ एकदम राम्रो छ, स्टेज कभरिङ पनि है। र यानि कि योभन्दा अब हजुरले अझै पनि राम्रो गर्न सक्नुहुन्छ, किनकि डान्स क्वालिटीको त हजुरको कुरै नगरौँ, लेभल एकदम माथि छ र मिहिनेत अझै गर्नुहोस्। हामीलाई योभन्दा अझ राम्रो डान्सहरू प्रस्तुत गर्दै हामीले अझ राम्रो राम्रो प्रस्तुति हेर्न पाऊँ। हजुरको लेभल एकदम टप होस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट अङ्किताजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ विदिशा महर्जन। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले विदिशाजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। अब म सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई विदिशाजीको प्रस्तुति कस्तो लाग्यो त?
जीको डान्स, ओहो के भन्ने, कुनै शब्दै छैन है। यति सानो एजमा तपाईँको डान्स त हामी फुल्ली हाम्रो आँखा चाहिँ तपाईँमा मात्रै गइरहेछ। हरेक डान्स स्टाइल स्टेप गर्दाखेरि त हजुरको पोस्चर, टाइमिङ, फिनिसिङ, मुभमेन्ट, हामी अरू डान्समा चाहिँ हामी एक्सप्रेसन खोज्छौँ, तर यो डान्समा नो एक्सप्रेसन है। कस्तो न्याय दिनुभएको छ, कस्तो टाइमिङ बुझ्नु भएको छ। पक्कै पनि हजुरको लेभल एकदम माथि छ र मिहिनेत पनि देखिएको छ र मिहिनेत यसरी नै गर्नुहोस्, अगाडि बढ्नुहोस्। हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट विदिशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु म्यामलाई, म्याम हजुरलाई विदिशाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो विदिशाजी, हजुरले चाहिँ चरिया डान्स गर्नुभएको छ र हजुर अगाडि पनि चरिया डान्सै गर्नुभएको छ, मलाई याद छ। किनकि चरिया डान्स चाहिँ सबैजनाले गर्न सक्दैन, एकदमै गाह्रो हुन्छ, एकदमै मिहिनेत गर्नुपर्छ चरिया डान्सलाई। र हजुर चाहिँ एकदमै मजाले गर्नुभएको छ। हजुरको आइज एक्सप्रेसनहरू सबै राम्रो छ, तर अझै मिहिनेत गर्नु है, अझै योभन्दा बेटर गर्नु र त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट विदिशाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म ढिला नगरिकन अर्को कन्टेस्टेन्टलाई आफ्नो प्रस्तुति देखाउन बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ जिया बोहरा। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले दिव्याजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि पर्सनली उहाँको प्रस्तुति निकै राम्रो लाग्यो। हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई दिव्याजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो दिव्याजी, अब हजुरको डान्सको के कुरा गर्नु है, हजुरको एनर्जी, एक्सप्रेसन त्यो स्टार्टिङदेखि नै एनर्जी एकदमै राम्रो छ है। हजुरको एक्सप्रेसन, एनर्जी एकदमै राम्रो छ र हजुरको स्टेप्सहरू पनि राम्रो छ, क्लियर छ है। र अझै मिहिनेत गर्नु है, अपकमिङ राउन्डलाई चाहिँ हजुरलाई अझै खतरा गरेको देख्न पाऊँ, त्यही भन्दै बेस्ट अफ लक।
हामीले म्यामबाट दिव्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई दिव्याजीको प्रस्तुति कस्तो लाग्यो त?
दिव्याजी, तारिफमाथि तारिफ छ हजुरको डान्स है। सेन्ससबाट जति पनि आउनुभएको छ अहिलेसम्म हजुरको लेभल एकदम राम्रो छ, न्याय दिनुभएको छ हरेक होइन, हरेक गीतहरूलाई, हरेक स्टेपहरूलाई, हरेक कुराहरूलाई एकदम ध्यान दिनुभएको छ। र timing, energy, each and every moment. अब झ्याउरे डान्स एक त आफैमा राम्रो हुन्छ, थेटी स्टेप चाहिँ अलिकति कति देख्न पाइनँ मैले, त्यो कुराहरू एकदम ध्यान दिनुहोस् है। र ओभरअल एकदम राम्रो छ, सानोतिनो कमी कमजोरी छ तर त्यसलाई हजुरहरूले पक्कै पनि त्यसलाई चाहिँ हजुरहरूले सुधार्न सक्नुहुन्छ भन्ने आशाका साथ नेक्स्ट राउन्डमा अझ बबाल डान्स हेर्न पाइयोस्। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट दिव्याजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सेजवाल। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
चोली राम्रो पाल्पाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। चोली राम्रो पाल्पाली ढाकाको, हेराइ राम्रो मायालु आँखाको। झिल्के मजुर ख्याल माया लाग्दैन हौ तिम्रै हजुर, ख्याल माया लाग्दैन हौ तिम्रै हजुर। न्यानोमा न्यानो पस्मिना बर्को काठमाडौँ सहरको। न्यानोमा न्यानो पस्मिना बर्को काठमाडौँ सहरको। ल्याइदेऊ न साइला हाकु पटासी भादगाउँले खाडीको। वैश मिठो 16 र 17को, माया मिठो त्यो मनभित्रको। वैश मिठो 16 र 17को, माया मिठो त्यो मनभित्रको। झिल्के मजुर ख्याल माया लाग्दैन हौ तिम्रै हजुर, ख्याल माया लाग्दैन हौ तिम्रै हजुर।
हामीले सदीक्षाजीको प्रस्तुति हेरिसकेका छौँ। हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म ढिला नगरिकन बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सञ्जीव सरलाई, सर हजुरलाई सदीक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
सदीक्षाजी है, गीत सिम्पल, डान्स पनि सिम्पल छ, हजुरको एज पनि एजको हिसाबले एकदम मेन्टेन गर्नुभएको छ स्टेप्सहरू। तर जुन हजुरको एक्सप्रेसन देखाएको छौँ, हजुरको नर्भसनेस बढी देखिरहेको छु मैले, सायद प्र्याक्टिस एकदम धेरै कमी भएको जस्तो लाग्यो। इनर्जी लेभललाई एकदम मेन्टेन गर्नुपर्छ है। गीत जतिसुकै स्लो भए पनि इनर्जी भन्नाले हामीले हान्ने स्टेप्सहरू हुन्छ नि, त्यो एकदम पावरफुलै चाहिन्छ क्या। गीत स्लो नै भयो भने पनि अब स्लोमै के अब मारुनी भए पो मजाले बग्ने, अब पावर हान्ने भन्ने कुरा हुँदैन होइन, त्यो त लचकता हो होइन, बडी ल्याङ्ग्वेज हल्का अपडाउन गरेर नाच्ने हो। तर यस्तो गीतहरूमा चाहिँ अलिकति बडी ल्याङ्ग्वेजलाई एकदम ध्यान दिनुपर्ने हुन्छ। हजुरको इनर्जी लेभल थोरै पनि र नर्भसनेसलाई चाहिँ हटाउनै पर्छ है डान्स कम्पिटिसनको लागि। त्यो कुराहरू अलिकति इम्प्रुभ गर्नुहोस्।
इम्प्रुभ गर्नुभयो भने तपाईँको लेभल अलिक माथि पुग्छ भन्दै नेक्स्ट राउन्डमा अझै धेरै मिहिनेत गर्नु। हजुरलाई अल the best.
हामीले सरबाट सदीक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। म सोध्न चाहन्छु म्यामलाई, सन्तोषी म्याम, हजुरलाई सदीक्षाजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सदीक्षाजी, सरले भने जस्तो हजुर चाहिँ एकदमै नर्भस देखिरहेछ है, र हजुरको स्टार्टिङमा पनि एक्सप्रेसन चाहिँ थिएन, पछि चाहिँ आयो हल्का हल्का, बट स्टार्टिङमा चाहिँ हाँसेर गर्नुभएको थिएन, खुलेको देखेको थिएन है। त्यो कुराहरूमा फोकस गर्नुहोला। सानो मान्छेले यतिको डान्स गर्नुभएको छ, राम्रो छ, राम्रो मिहिनेत गर्नुभएको छ, तर अझै यो मिहिनेतले पुगेन, अझै प्र्याक्टिस गर्नुपर्छ है अपकमिङ राउन्डको लागि। त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट सदीक्षाजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म अर्को कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ सृष्टि राई। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ। हामीले सृष्टिजीको प्रस्तुति हेरिसकेका छौँ, हजुरहरूले पनि उहाँको प्रस्तुति हेरिसक्नुभयो होला। अब म बढ्न चाहन्छु कमेन्टतर्फ र सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो सृष्टिजी, हजुरको चाहिँ स्टार्टिङमा चाहिँ एक्सप्रेसन देखेको थिएन है, पछि लिपसिङ गर्ने बेला मात्रै हजुरले एक्सप्रेसन दिनुभएको छ, त्यो कुरामा फोकस गर्नु, अगाडिदेखि नै स्माइल गर्दै गर्नुभयो भने चाहिँ अझै राम्रो देखिन्छ। र हजुरको चाहिँ टाइमिङ पनि अलिक गडबड भएको जस्तो लाग्यो है, अनि मिलेको छैन। सानो मान्छे हुनुहुन्छ, राम्रो गर्नुभएको छ होइन, एकदम फेमस गीत चुज गर्नुभएको छ, यतिको राम्रो गर्नुभएको छ, तर अपकमिङ राउन्डलाई चाहिँ अब एकदम हाई कम्पिटिसन हुन्छ र यतिले मात्रै पुग्दैन, त्यही भएर अझै मिहिनेत गर्नु र मैले भनेको कुराहरूमा अझै फोकस गर्नु, प्र्याक्टिस गर्नु, त्यही भन्दै बेस्ट अफ लक।
हामीले म्यामबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सरलाई, सर हजुरलाई सृष्टिजीको प्रस्तुति कस्तो लाग्यो त?
ल सृष्टिजी है, अब डान्सको कुरा गर्नुपर्दाखेरि स्टार्टिङ विक नै थियो हजुरको पनि है, अनि एक्सप्रेसन आइरहेको छैन, त्यो कुरा एकदम ध्यान दिनुपर्छ। स्टेप ठिकै छ, सिम्पल गर्नुभएको छ, आफूले एजको हिसाबले गर्नुभएको छ। स्टेज कभरिङलाई ध्यान दिनुपर्छ, इनर्जी लेभललाई अझै बढाउनै पर्छ। यो गीतमा यति यति सिम्पलले नाचेर पुग्दैन, गीत अनुसारलाई गीतले न्याय पाउनुपर्छ। र म्यामले भने जस्तै अब बाँकी कुराहरू चाहिँ तपाईँले एकदम जति पनि एक्सप्रेसनको कुरा भयो, स्टेज कभरिङको कुरा एकदम अगाडि बढाउनै पर्छ है। लेभल आफ्नो लेभललाई मेन्टेन गर्नै पर्छ, लेभल एकदम हाई छ। र नेक्स्ट राउन्ड अझ धेरै राम्रो गर्नुहोला। हजुरलाई अल the best.
हामीले दुवैजना जजबाट सृष्टिजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म यस एपिसोडको लास्ट कन्टेस्टेन्टलाई बोलाउन चाहन्छु र उहाँ हुनुहुन्छ बिहानी खड्का। हेरौँ है त उहाँको प्रस्तुति कस्तो रहनेछ।
हामीले बिहानीजीको प्रस्तुति हेरिसकेका छौँ। मलाई पनि उहाँको प्रस्तुति निकै राम्रो लाग्यो, हजुरहरूलाई पनि उहाँको प्रस्तुति राम्रो लाग्यो होला। अब हामीलाई मात्र राम्रो लागेर भएन, म सोध्न चाहन्छु हाम्रो जजेसहरूलाई, सर हजुरलाई, सञ्जीव सर हजुरलाई बिहानीजीको प्रस्तुति कस्तो लाग्यो त?
बिहानीजी है, गीत सिलेक्सन एकदम राम्रो छ। अनि स्टार्टिङ जब हजुरले स्टार्टिङ गर्नुभयो एक्सप्रेसन एकदम डल देखिरहेको थिएँ। जब लिपसिङबाट अनि त्यहाँबाट बल्ल एक्सप्रेसन उठाउनु भएको छ है। चाल एकदम राम्रो छ, खुट्टाको बिटहरू गर्ने स्टाइल, तर अझै पनि ठाडै नाच्नु भएको छ। मारुनी गीत ढल्केर मजाले नाच्ने हो है। अनि लिपसिङ पनि गर्नुभएको छ। एक्सप्रेसन चाहिँ जति दिनुपर्ने त्यो गीतअनुसार आएको छैन। अनि हेड मुभमेन्ट एकदम राम्रो लाग्यो मलाई है। टाइमिङ टक टक एकदम पर्फेक्ट छ। र मिहिनेत यतिले पुग्दैन, मिहिनेत धेरै गर्नुपर्छ, अझै धेरै मिहिनेत गर्नुहोस् भन्दै हजुरलाई अल the best.
हामीले सञ्जीव सरबाट बिहानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ। अब म सोध्न चाहन्छु सन्तोषी म्यामलाई, म्याम हजुरलाई बिहानीजीको प्रस्तुति कस्तो लाग्यो त?
हेलो बिहानीजी, सरले भने जस्तो अब मारुनी डान्समा चाहिँ अब मजाले ढल्केर फ्री भएर डान्स गरिन्छ है। हजुरको चाहिँ अलिक ठाडो देखिरहेछ, नत्र ओभरअल डान्स हजुरको स्टेपहरू, खुट्टाको स्टेपहरू चाहिँ राम्रो छ, तर त्यही बडी अलिक डाउन गरेर गर्नु, एकदम आनन्दले फ्री भएर इन्जोय भएर डान्स गर्नु है, र एक्सप्रेसनमा फोकस गर्नु, नत्र ओभरअल राम्रो छ। अझै मिहिनेत गर्नु, अझै प्र्याक्टिस गर्नु, त्यही भन्दै बेस्ट अफ लक।
हामीले दुवैजना जजबाट बिहानीजीको प्रस्तुतिको लागि कमेन्ट सुनिसकेका छौँ र आज हामीले राउन्ड 2 को सेकेन्ड एपिसोडमा 25 जना कन्टेस्टेन्टहरूको प्रस्तुति हेरिसकेका छौँ। तीमध्ये 5 जना आउट हुनुभएको छ र उहाँहरूको नाम छ साम्भवी भट्टराई, श्रेयांशी खनाल, आर्या तिमल्सिना, कबिर भट्टराई, एन्जल गुरुङ। आउट हुनुभएका 5 जना कन्टेस्टेन्टलाई दुःख नमान्नु र सेलेक्ट हुनुभएका सम्पूर्ण कन्टेस्टेन्टहरूलाई कङ्ग्रेचुलेसन्स र अल the best. अब आउँदै एपिसोडहरूमा राम्रो राम्रो प्रस्तुति दिनुहोला भन्दै राउन्ड 3 को फर्स्ट एपिसोड ल्याउने बाचाको साथ म होस्ट कृष्णा गुरुङ लगायत लिटल ट्यालेन्ट टिम हजुरहरू सामु बिदा हुन चाहन्छौँ। लाइफ ओके टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।
सुर तालको सङ्गम यो मनमा हुन्छ उमङ्ग, कला सङ्गीत नृत्यको सागर हो यो little talent, little talent, little talent.
Title sponsor
City Net Private Limited, नेटको लागि भरपर्दो साथी।
Beauty partner
Rijju beauty parlour Chabahil,
fashion partner
the Red Apple Sundhara,
printing partner
Olive Press and Design House Bagbazar,
supported by
Prakash Electronics Pepsi Cola, Jay Mata Kali सुनचाँदी पसल Mulpani road Kandadhari,
photography partner
Prayag studio Pepsi Cola,
voting partner
माइपे,
media partner
online press,
reality television.